थियो कि सबै यस्तै हुन्छन् भनेर मलाई थाहा थियो कि एट the and जसले नि आफ्नो पारा देखाइहाल्ने हुन्।
के भयो फेरि?
एक्कासी होइन गुरुजी, एक्कासी होइन। मैले आजको इन्टरभ्यूहरू सबै क्यान्सल गर्नुको रिजन यही नै हो कि
कुकरमा हटाएर बस्छु या।
तिम्रो आफ्नै दिमागमा आएर बोल्छु रे, मैले गर्दै नगरेको ल गर न त, जब म पनि भन्न सक्छु नि त, मैले चाहिँ भन्न सक्दिनँ भनेर।
कस्तो म पागल हो भनेको, म पागल हो।
त्यस्तो झगडा गरेर।
नमस्ते, मलाई केही गर्नु छैन तपाईँसँग। यस यस यस, मजा आयो।
तिमीहरू हावा।
विदेश पढ्न जाने विद्यार्थीहरूका लागि भरपर्दो कन्सल्टेन्सी कंगारू एजुकेसन फाउन्डेसन, मिलनचोक 9, बुटवल।
सो हाई हेलो नमस्ते, म सुरक्षा, मसँग एन्जिला छ र उसको नयाँ गीत आएको छ। यति बेला हामी चाहिँ हेरिटेज रेस्टुरेन्टमा छौँ। यसको लोकेसन चाहिँ कहाँ छ? ललितपुरमा लभिङ मलभन्दा थोरै तलपट्टि छ हेरिटेज रेस्टुरेन्ट।
अगाडि
एकदमै राम्रो छ, तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। र आजको हाम्रो भेन्यू पार्टनर पनि छ। वेल, आज चाहिँ हामी पुरुजीलाई चाहिँ प्र्याङ्क गर्दैछौँ होइन, एकदम खतरनाक प्र्याङ्क हुँदैछ।
या एकदमै
उहाँलाई चाहिँ अब गर्न सकिन्छ सकिन्न I don't know होइन।
किनभने पहिला पनि बिचमा थाहा पाउनु भएको थियो होइन, तर होप किनभने मलाई प्र्याङ्क गरेदेखिबाट मेरो पुरुजीको फ्यानहरूले चाहिँ सबैजना सपोर्टर्सहरूले चाहिँ रिभेन्ज गर्नु दिदी, रिभेन्ज गर्नु एभ्री टाइम कि म लाइभमा आएँ भने पनि त्यही नै कुरा, जहाँ पनि त्यही कमेन्टहरू त्यही नै भइरहेको हुन्थ्यो।
एकचोटि थाहा पाउनु भएको थियो। कमेन्ट ए ओके
सो कोसिस गर्नेवाला छु आज हामी चाहिँ।
छौँ,
अनि नयाँ गीत आएको छ पुरु सिग्देल युट्युब च्यानलमा ताला चाबीको, त्यही गीतसँग रिलेटेड कुरा गर्नेछौँ।
कहानी गर्छौँ।
अनि
सो अब चाहिँ हामी क्यामेरा सेटतर्फ लाग्छौँ, अगाडि धेरै नबोलौँ।
धेरै नबोलौँ, अनि डिस्क्रिप्सनमा हाम्रो गीतको लिङ्क छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।
Yes, okay. So camera record भइसकेको छ, मैले सेट गर्दैछु है एकदम सिरियस मोडमा। एन्जिलाको पर्फर्मेन्स खतरा हुनु पऱ्यो। यो मोबाइलमा अडियो छ, यो
Thank you, thank you लु लु, एकचोटि ठोक्का। मलाई एकदम डर लाग्ने, एकदम डर लाग्ने यो काम मलाई अति डर लाग्ने हो।
भयङ्कर भावुक भएर रुनु पऱ्यो है।
आउने बेला भयो होला कि दिदी, जानु त हजुर।
म गएँ दुईवटा गिलास लिएर फेरि अलबल्ल
ए त्यो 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 पनि छ त नि, तर त्यो त केही हुँदैन। होस्। Oh my God.
A few moments later.
के हो?
के छ खबर? उता यता बस्नु नि, यहाँ
कता? के हो यस्तो कुरा फोनमा भन्ने कुरा के भयो? किन
फोनमा होइन, भेटेर कुरा गर्नुपर्ने थियो, त्यही भएर।
के कुरा हो? पुरा थर्कै थर्कै बोलाएको छ त अनि
थर्काउने कुरा होइन,
के भयो त अनि? के छ अनि? गीत त पुरा चलिरहेको छ त है,
गीत चलेर के गर्नु?
किन के भयो?
गीत त राम्रो गइरहेछ नि, मेहनत गरे अनुसारको पहिलो काम हो, पहिलो सहकार्य हो, त्यही जोसले काम गरे। तर तपाईँले देखाइदिइहाल्नु भयो आफ्नो। मलाई थाहा थियो कि सबै यस्तै हुन्छन् भनेर मलाई थाहा थियो कि एट the and जसले नि आफ्नो पारा देखाइहाल्ने हुन्।
के भयो फेरि?
तपाईँ कोसँग मेरो के कुरा गर्नुभएको थियो भन्नु त? तपाईँलाई यदि मसँग काम गर्नै थिएन, तपाईँलाई मेरो काम मन पर्दैन थियो, मैले यही कुरा गर्नलाई नै बोला हो क्या, मलाई अति भएर बोलाएको हो क्या मैले, नत्र यसरी मलाई जरुरी थियो भनेको भन्नु त।
आउन पाएको छैन, जे पाए त्यही के भने?
हाम्रो आफ्नो प्रोजेक्ट थियो, दुईजना मिलेर गराएको थियौँ, पहिलो सहकार्य थियो, त्यही भएर त गरे हो नि। मैले तपाईँसँग नत्र यो सब कुरा गर्नु पनि तपाईँलाई बोलाउनु पर्ने जरुरी नै थिएन गीत रिलिज भइसके पछाडि।
किन के भयो भन न।
अनि तपाईँबाट एक्सपेक्ट गरेको थिइनँ क्या मैले तपाईँ यस्तो हुनुहुन्छ भनेर चाहिँ। मैले त अरू जस्तो हुनुहुन्न होला, मनको सफा हुनुहुन्छ, जे हो। म फेसमा बोल्छु भने मसँग काम गर्ने मान्छे पनि मेरो फेसमा बोलोस्, मेरो पछाडि कुरा गरेको मलाई मन पर्दैन कि। तपाईँले दुनियाँ मिडियाहरूसँग इन्टरभ्यू दिन जानुभएको छ, मलाई नलैजानु भयो, मलाई त्यसमा प्रब्लम छैन क्या।
तिमी के पुरै सिरियस भएको छौ? कहाँ लिएर गएन मैले?
तपाईँ मम्मीसँग जानुभयो, म त खुसी छु नि, हाम्रो प्रोजेक्टको प्लस पोइन्ट हो। तर त्यहाँ गएर मेरो नराम्रो कुरा चाहिँ किन गर्नुभयो भन्ने हो क्या।
अब उता बोलाएकै त्यसै गरी छ अनि अब तिमी आउनु भ्याउनु
त्यो बोलाउनु भयो जानुभयो भनेर मलाई प्रब्लम भएको होइन क्या। तपाईँले त्यहाँ गएर मेरो नराम्रो कुरा, मेरो नचाहिँदो कुरा चाहिँ तपाईँलाई मदेखि त्यति धेरै प्रब्लम थियो भने त्यो गर्नुपर्ने जरुरी थिएन नि त।
कोसँग कहाँ गरेँ मैले?
मलाई अति भएको म गीत तपाईँले के गर्नु हेर्नु, मलाई यसरी काम गर्नु छैन। मेरो तपाईँको दुवैजनाको मेहनत लगानी दुवैजनाको छ भने बरु हटाइदिनु के, बरु हटाइदिनु, अर्को सिङ्गरलाई गाउन लाउनु, मलाई फरक पर्दैन। बरु फेरि गर्नु, भिडियो त्यही नै हुन्छ, सिङ्गर चेन्ज गरिदिनु, आवाज चेन्ज गर्नु, फेरि रिलिज गर्नु के तपाईँको गीत।
तिमी हावा कुरा गरिरहेको
मैले हावा कुरा गरेको होइन, मैले न्युजहरू इन्टरभ्यूहरू सब हटाउन लाउँछु। मैले सुरक्षा दिदीलाई फोन पनि गरेको छु, सुरक्षा दिदी आउनुहुन्छ तपाईँको अगाडि, यहीँ सबैलाई फोन गरेर सबै हटाउन लाउँछु कि मैले केही पनि हावा कुरा गरेको छैन। मलाई मन पर्दैन कि किन गर्नु भएको छैन, किन जितिरहेको के तपाईँले, किन जित्या अहिले,
मैले कोहीसँग केही कुरै गरेको छैन कि, के कुरा गरेँ, कसले के भन्यो भन नि त, कसले के भन्यो भन नि त, ल लिएर नि त त्यो मान्छेलाई अगाडि।
कसले के भन्यो भन्ने कुरा। म यत्तिकै तपाईँसँग थोडी न झगडा गर्न आउँछु होला, काम भर्खर आएको 2 दिन भएको छैन, म तपाईँलाई मलाई जरुरी छ
अनि तिमी मलाई होइन फोनमा पनि ल छिटो आउनु छिटो आउनु यहाँ आउनु पऱ्यो एउटा कुरा छ भन्ने यहाँ बोलाउने होइन।
त्यही हो त कुरा गरिरहेको छु त, अनि किन बोलाएको भनेर मलाई चित्त बुझा होइन।
अनि त्यही त बुझ्यो मैले। ल अब को हो कसले के भन्यो त्यो त मलाई भन्नु पऱ्यो नि त।
तपाईँलाई त्यो कसले के भन्यो कुरासँग सरोकार नै छैन कि म त्यति बेकुफ मान्छे होइन अथवा म त्यति बच्चा छैन कि दुनियाँको यत्तिकै हावा कुरा सुनेर तपाईँसँग आएर झगडा गर्नुपर्ने त रिजन छैन नि।
त्यही त को मान्छे हो कसले के मैले कसैलाई केही भनेकै छैन।
अनि म झगडा गर्न आएको होइन पुरुजी होइन, म तपाईँसँग झगडा गर्न आएको पनि होइन, एउटा फ्यामिलियर हिसाबले एउटा साथीको हिसाबले तपाईँसँग काम गरे हो होइन। यो सब हुन्छ भन्ने थाहा पाएको भए मैले गर्दा पनि गर्दिनँ थिएँ।
मैले गरेँ चाहिँ के भन न, त्यो पहिला सुरु भन।
मेरो बारेमा तपाईँलाई मेरो काम मन परेको थिएन, तपाईँलाई म ठुलो भए जस्तो मैले गर्छु रे, म ठुलो हुन्छु रे, अनि मैले म यो भन्छु रे, मैले आफ्नो मात्र डिसिजन थोपर्छु रे, त्यो तपाईँलाई त्यस्तो फिल भएको थियो भने मेरो अगाडि भनेको भए हुन्थ्यो नि त।
मैले जे सोच्दा पनि हुन्छ, तिमीले आफूले सोचेर भनेको कुरा हो यो।
मैले केही पनि सोचेको होइन, तपाईँले मिडियामा गएर यो कुरा गर्नुभएको छ, दुनियाँले मलाई सुनाइरहेछन्, तिमीहरू अनि आफूमा नै नमिल्दो रहेछ, काम राम्रो गरेको देखाएर इन्टरभ्यू दिँदै हिँडेर के नाटक गरेको भन्ने मान्छेहरू छन् क्या यहाँ मलाई।
मैले कोहीसँग कसैसँग केही कुरा गरेँ त्यही त को मान्छे हो ल्याउ न त पहिला सुरु यहाँ लिएर।
जबकि तिमीहरू पर्सनली नै तिमीहरू मिल्दैन। अनि म I was like म कहिले मिलिनँ, म त पुरुजीको सबै कुरा सुनिरहेको हुन्थेँ, हामी यस्तो मिलेर काम गरेको छ पुरुजीले, किन म आफै सक भइरहेको छु कि यो कुरामा।
त्यही त मैले बुझेँ ल, तिम्रो कुरा बुझेँ ल, मैले भनेँ, तर भने चाहिँ कसलाई त्यो भन नि त, त्यो त मलाई चाहियो नि। ल लिएर आउन, लिएर आउन पहिला सुरु।
भेटाइदिन्छु, मान्छे नै भेटाइदिन्छु, अगाडि कुरा गर्नु होला, तर मलाई यो भयो, मलाई पुगिसक्यो, प्लिज गीत हटाइदिनुहोस्। म इन्टरभ्यूहरू जतातता न्युज आएको छ, म सुरक्षा दिदीलाई भनेर अथवा पर्सनली भनेर।
म मेरो च्यानलमा हालेको गीत किन हटाउँछु, त्यत्तिकै हटाउँछु?
अनि कस्तो कुरा गरेको तपाईँले नाना थरी भन्दैछ, किन हिँड के म मेरो सेल्फ रेस्पेक्ट छैन भनेको, म मान्छे होइन।
त्यही त को मान्छे हो कसलाई के भन्यो त्यो भन नि त। मैले तिमीलाई रेस्पेक्ट गर्छु, तिम्रो राम्रो छ गीत, तिमीलाई तिम्रो बारेमा नराम्रो कुरा भन्नुहुन्छ।
रेस्पेक्ट कस्तो रेस्पेक्ट, यो के खालको रेस्पेक्ट हो के? दुनियाँले मलाई कुरा सुनाइरहेछन्, कस्तो रेस्पेक्ट हो यो? यस्तो राम्रो गरेर काम गरेर
दुनियाँ भने को हो त त्यो मलाई पहिला भन नि त। ल पहिला भन, कसले भन्यो त्यस्तो कुरा तिमीलाई, त्यो नराम्रो कसले भन्यो?
अनि तपाईँलाई मदेखि त्यति नै प्रब्लम थियो भने मलाई भनेको भए हुन्थ्यो नि त पुरुजी।
तिमी प्रब्लम थियो मात्रै भन्छौ, तर कसले भन्यो, किन भन्यो, कसरी भन्यो त्यो तिमीलाई र मलाई अब गीत गाएको छ नि यिनीहरूको।
अझै पनि तपाईँ होइन मैले यसरी यसरी कुरामा फ्लोमा फ्लो हुँदा भन्नु न बरु के मलाई केही छैन कि तपाईँले अँ एन्जिला मैले भने भन्नु, बरु म चुप्प लाएर म तपाईँसँग अबदेखि भेट्दा पनि भेट्दिनँ, तपाईँसँग कुनै काम पनि नगरौँला होइन, तपाईँलाई मदेखि त्यति धेरै प्रब्लम छ भने।
अब मैले होइन तिमीले जसलाई जहाँ जाउँ भने म त्यहीँ गएर गीतको लागि प्रमोसनको लागि जहाँ भने त्यहीँ हिँडिरहेको छु, जहाँ जे भने त्यही गरिरहेको छु। अनि मैले अरू अरू कसैलाई तिम्रो बारेमा नराम्रो भने त्यो त भन्नु पऱ्यो नि त। म कोहीसँग त्यस्तो नराम्रो
मैले भने त म मान्छे भेटाउँछु, सुरक्षा दिदीलाई आउन दिनु, सुरक्षा दिदीलाई पहिला न्युज स्युज हटाउन लगाऊँ होइन, यो के गर्नुपर्छ मलाई चित्त बुझेन।
ल मलाई पहिला सुरु मान्छे ल्याऊ।
म यस्तै खालको मान्छे हो हेर्नु पुरुष होइन, मलाई चित्त बुझ्यो भने म मन दिएर म आफ्नो ज्यानै दिएर त्यो मान्छेको लागि गर्छु, म जे पनि गर्न रेडी हुन्छु। तर जब मेरो मन मर्छ अनि मऱ्यो कि मरेपछि मलाई अब त्यो कामै राख्नु नै छैन कि तपाईँको र मेरो सहकार्य कहीँ देख्दै नदेखोस् कि मान्छेलाई परिसकेको छ त हाम्रो राम्रो छैन रे, हामी एकअर्कामा मिलि नै रहेको छैनौँ रे, एकअर्काको कुरा काटेर हिँडिरहेछौँ रे, अनि त्यो सब भइरहेछ भने यो काम देखाएर के गर्ने भन्नु त जरुरी छ।
मैले कसलाई भने क्या, कस्तो कुरा गरेँ मैले? तिमी त पुरै आज त पुरै बम भएर बसिरहेको छौ कि
म अति भएर हो क्या, म 2 दिन एक दिन होइन 2 दिन होइन, मैले सहिरहेको थिएँ कि मैले सही नै बस, त्यही भएर चुप लाएर ह्या होइन होला एक दुईजना होला, यो बढ्दै गएपछि नि कहिलेसम्म उ गरेर चुप लाएर बस्नु कि क्लियर त हुनु पऱ्यो नि त एटलिस्ट कुरा। म झगडा गर्न आएको होइन क्या तपाईँसँग, मैले कुरा क्लियर गर्न आएको।
हो त।
तपाईँलाई त्यति नै प्रब्लम छ भने मलाई भन्नु न, मेरो मुख अगाडि भन्नु क्या।
मैले न कसैसँग तिम्रो बारेमा कुरा गर्नु न तिमीलाई, मैले तिमीलाई राम्रो सोध्छु मैले झन् अरूसँग कुरा गर्दाखेरि झन् एन्जिलाजीले मलाई यति धेरै सपोर्ट गर्नु भएको छ।
आजसम्म न मैले तपाईँको पर्सनल लाइफमा इन्टरफियर गरेको छु, मेरो अगाडि भनेर हुँदैन के, मेरो अगाडि अनि इन्टरभ्यूमा तपाईँ मेरो साइडमा बसेर एन्जिलाजीले मलाई अगाडिदेखि सपोर्ट गर्नुभयो भनेर केही पनि हुँदैन क्या, त्यो अरूलाई देखाउन अडियन्स दर्शक श्रोताहरूलाई देखाउनलाई मात्र हो क्या त्यो भनेको,
तिमी त लास्टै भइसक्यो त्यो अरूको कुरा सुनेर अरूले के भन्छ त्यस्तो भनेर तिम्रो मलाई विश्वास गर्दैन भने तिमी र म झन् यसरी
अरूको कुरा होइन क्या पुरुजी, अरूको कुरा होइन, विश्वासको कुरा छैन। ल तपाईँले मलाई भन्नु न त, ल एन्जिला मैले भनेको छैन भनेर तपाईँले के भन्नु, तपाईँको फेसमै देखिरहेको छ, यहाँ आएर तपाईँले कुरा मिलाउन खोजिराख्नु भएको छ कि। अनि म यस्तो मान्छे होइन, कसैको कुरामा फुस्क भएर फस्किने खालको मान्छे होइन क्या म।
जे होइन। मेरो फेस यस्तो हुनुको कारण चाहिँ तिमी अब एक्कासी चेन्ज भयो, एक्कासी तिमीले मलाई गाली
एक्कासी होइन गुरुजी, एक्कासी होइन, मैले आजको इन्टरभ्यूहरू सबै क्यान्सल गर्नुको रिजन यही नै हो कि, बुझ्नुभयो नि। म बिरामी भए पनि होइन, केही नै होइन, जब मन नै खुसी छैन भने अरूलाई देखावटी इन्टरभ्यू दिएर के गर्नु क्या हामीले?
तपाईँ मसँग खुसी हुनुहुन्न, मैले नाना थरी कुरा सुनेर
मैले बुझेँ गीत, अब गीत हेऱ्यो होला, अब त्यो मैले गरेको काम तिमीलाई मन परेन होला, अनि त्यही भएर तिमीले त्यसरी त्यही भएर अब
के त्यो मैले फेसमै भन्छु, मलाई के इम्प्रुभमेन्ट छ मैले तपाईँको फेसमै भने हो। अब आफ्नो गल्तीमा फेरि मेरो गल्ती ल्याएर आफ्नो गल्तीलाई छोप्ने काम चाहिँ नगर्नु, मलाई यस्तो मन पर्दैन होइन।
होइन गल्ती छ, गल्ती काम सबभन्दा फर्स्टमा सुन्नु न, मैले गरेको काम अब म फर्स्ट फर्स्टमा हो नि त, म अब कहाँ अब त्यसरी म डान्स गर्न नजान्ने मान्छे डान्स गरिरहेको छु, सिकिरहेको छु, सिकेको काम हो, तिमीलाई मन परेन होला, तिमी त्यही भएर मसँग इन्टरभ्यू दिने नजाने भन्ने होला नि त।
तपाईँले गल्ती गर्नुभएको छ भने चाहिँ एक्सेप्ट गर्न सिक्नु क्या त्यो कुरा चाहिँ। त्यही भएर हिजो अस्ति चाहिँ दिएँ होला होइन मैले इन्टरभ्यू।
अब के थाहा, अब त्यो तिमीलाई कसले के भन्यो, कसले के सुनायो, अनि त्यो भन्दैमा अनि मलाई आएर कर
त्यस्तो त्यो होइन क्या, त्यस्तो त्यो कुरै होइन क्या। तपाईँले मेरो कुरै बुझ्नु भएको छैन, तपाईँले भनेको कुरा एक्सेप्ट गर्नु न।
मैले कसैलाई केही भनेको छैन भने क्या, कस्तो
गयो क्या सुरक्षा दिदी, मलाई केही नै छैन, गीत हटाइदिनु हेर्नु, मलाई केही पनि छैन, मलाई केही नै चाहिँदैन।
गीत हटाउनु
बरु म सिङ्गरले को सिङ्गरलाई राख्ने हो म भन्छु, म लिएर आएर गाउन लाउँछु, अर्कोलाई लाउनु, फेरि भिडियो अपलोड गर्नु, मिक्सिङ गर्ने, त्यो मेरो जिम्माको कुरा भयो। मलाई मेरो भोइस हटाइदिनु, मैले गाएको गीत तपाईँको च्यानलबाट हटाइदिनु, मेरो तपाईँले मलाई प्र्याङ्क गर्नुभएको थिएन त्यो प्र्याङ्क पनि हटाइदिनु, तपाईँको च्यानलमा मेरो केही पनि नहोस्, त्यही नै हो।
तिमीलाई मैले गरेको प्र्याङ्कदेखि पनि रिस उठ्यो।
नराख्नु न तपाईँले, मदेखि प्रब्लम छ भने मसँग रिलेटेड कुराहरू किन राख्नुहुन्छ के?
मैले तिमीलाई के गरेँ भन नि त पहिला सुरु, को मान्छेले तिमीलाई नराम्रो कुरा सुनायो, अब कहिलेकाहीँ त हुन्छ नि त।
म भेटाएरै भन्छु कि तपाईँले यहाँ भनेर केही सरकारको कुरै होइन कि म तपाईँलाई मान्छे ल्याएर भेटाएर कुरा गराउँछु फेस टु फेस। एकजना मान्छेले भनेको भए पो एकजना मान्छेको नाम लिनु क्या मैले।
को कसले भन्यो भन त, मलाई भन, म तिनीहरूसँग कुरा गर्छु।
सबैजनाले भनिरहेछन् मिडियाको मान्छेहरू, मैले मिडियाबाट सबै न्युज हटाउन लाउने, इन्टरभ्यू हटाउन लाउने भनेकै त्यही भएर मलाई तिमी त खुब एकदमै ती आफ्नै च्यानलमा गीत राखे जसरी हिँडिरहेछौ त तिमी त, तिम्रो बारेमा त यस्तो भन्दै हिँडेको छ भनेर दुनियाँले मलाई सुनाइरहेछन् भनेपछि मेरो मन के हुन्छ ल तपाईँ आफै भन्नु त।
दुनियाँ भने को हो त, को सबै, को सबै?
सबैजनाले भनिरहेछन् कि सबैजनाले, मैले भनेको छैन हामी दुईजनाको प्रोजेक्ट हो, हामी दुईजनाले गरे हो, पुरुजीको मेरोभन्दा स्ट्रङ च्यानल पुरुजीको भएर पुरुजीकोबाट राखेको हो भनेर मैले मजाले एक्सप्लेन गरिरहेको छु।
मैले इन्टरभ्यू तिमी बाहेक दिएको ठाउँ भनेको सुन है,
तपाईँले दिनुभएको छ, इन्टरभ्यू दिँदा पनि मेरो त्यो ठाउँमा मेरो कुरा गर्नुभएको छ, नचाहिँदो कुरा गर्नुभएको छ र अरू बाहिरी मान्छेसँग पनि तपाईँले मेरो कुरा गर्नुभएको छ कि।
शिशिर दाईकोमा, अनि त्यसपछि एनिमा र शिशिर दाईकोमा तिमी बाहेक अरू
हेर्नु, हावा नहल्लिकन पात झर्दैन, यति कुरा चाहिँ याद राख्नु। तपाईँले केही भन्नुभएको छ र मेरो कानमा पुग्या हो कि, यत्तिकै मान्छेले कसैले पनि भन्दैन क्या यत्तिकै कुराहरू।
तिमीलाई भन्न ल भन नि त, कसले भन्यो त्यो मान्छे लिएर अगाडि लिएर कुरा गरौँ, अनि त्यसपछि हो रहेछ, अनि ल म स्वीकार्छु, गीत हटाउँछु।
छोडिदिनु यो सब, यो
ल यदि मैले कसैलाई भनेको रहेन रहेछ भने तिमी के गर्छौ?
किन भन्नुभएको छैन? म यसमा म आफू ढुक्क नभएको, म यत्तिकै तपाईँसँग झगडा गर्न आउँदै आउँदिनँ क्या। मलाई थाहा छ हजुरले स्योर सर्ट कुरा भने हो, त्यही भएर भन्नु म तपाईँसँग कुरा गर्न आइरहेको छु कि।
त्यही त कोसँग भने त भन न त, भन्नु पऱ्यो नि त भने क्या त्यत्तिकै।
कतिजना मान्छेको नाम लिएर साध्य हुन्छ भनेको, कतिजनाको नाम लिगौँ कि म तपाईँसँग? अझ तपाईँले आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड सर्कलमा त मेरो के कुरा गर्नुभयो होला भनेर मैले सोच्न नै सक्दिनँ क्या। म मेरो पर्सनालिटी नै यही हो कि पुरुजी, म मान्छे नै यस्तै नै हो।
मैले कसैसँग त्यस्तो
हेर्नु
तिमी लास्ट लाइन गर्दो रहेछ यार, कसम मैले कसैलाई केही भनेको छैन। अब त्यस्तो भए भए
अब बिस्तारै निस्किँदैछ भन्नु न मैले के के गर्दो रहेछु, जे जे कुरा सुनेको थिएँ अब तपाईँको मुखबाटै सुन्न चाहन्छु कि मलाई अरूले भनेको भन्दा नि एकचोटि तपाईँको खुद तपाईँको मुखबाट मैले सुन्न चाहेँ कि।
मैले कसलाई के भने त्यो पहिला सुरु मलाई भन न त भने के।
ए आइसक्यो। के भयो, किन रोएर गरे?
लास्ट खतम।
के होइन यार दिदी, त्यो प्लिज तपाईँले मलाई हेल्प गरिदिनु, सबैलाई हटाउन लगाइदिनु कि।
के छ सुरक्षाजी हालखबर? के हटाउनु?
के भने म बुझिनँ है कुरा। के म त कस्तो हतार, रोएर रोएर फोन गर्दै थियो कि मलाई अघि।
ए एन्जिला त त्यत्तिकै हावा रहेछ भने हेर्नु न, मैले वहाँ कसलाई के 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 भने रे,
म हेर्नुहोस् इन्डस्ट्रीको सबै मान्छेसँग म नजिक नै छु, तर दिदी भनेको अलिकति पर्सनल कुरा सेयर हुने भएर मैले दिदीलाई बोलाएको, अनि मिडियामा दिदीले सबैलाई चिनाएको छ, मलाई हेल्प गर्न सक्छ भनेर मलाई त्यो अफेन्स केही पनि होइन, मैले दिदीलाई त्यो हिसाबले केही गरेर पनि बोलाएन, दिदी मसँग नजिक छ र दिदीलाई भनेको अति नै भइसक्यो कि मलाई दुनियाँले सुनाइरहेछ यार दिदी।
के भयो यसलाई सुरुमा भन त।
होइन मसँग चित्त यस्तो मिलेर काम गराएछ, कति राम्रो भएको छ, सबैले एप्रिसिएट गराएछ होइन काममा।
मलाई अघि रोएर फोन गरिरहेको थियो क्या, म त के भयो भनेर।
अनि के अब मसँग पहिला सोध्नुपर्छ नि त, कसले के भन्यो, कसले को मान्छेले को।
त्यस्तो होइन नि त, एकजनाले सुनाएको भए पो मान्छेले यत्तिकै भन्यो भन्नु के, धेरैजनाले भनिसके क्या मलाई।
तिमी र म राम्रोसँग काम गरिरहेको छु, मैले तिमीलाई रेस्पेक्ट पनि गरिरहेको छु, सबै कुरा गरिरहेको छु।
अनि तपाईँको बिहेभियर पनि मैले चेन्ज त्यो मैले गर्नु भएन, मेरो मुख अगाडि गरेर भएन नि, बरु मलाई मेरो मुख अगाडि रेस्पेक्ट नगर्नु के, मलाई फरक पर्दैन के।
मैले तिमीलाई तिम्रो बारेमा तिमी नै बोल, तिमी नै बोल, म बोल्दिनँ भयो ल, मलाई के बोल्नु छ?
अब के बोल्नुहुन्छ त, गल्ती नै तपाईँको छ अनि के बोल्नुहुन्छ तपाईँ?
मैले के गल्ती गरेँ भने मलाई मान्छे लिएर आउनु त पहिला सुरु, को मान्छेले के
मान्छे ल्याउने होइन, गीत हटाइदिनु के, गीत हटाइदिनु भएन। म बरु त्यही गीत अर्को सिङ्गरलाई, तपाईँ जसलाई भन्नुहुन्छ, तपाईँलाई जो मनपर्छ उसैलाई ल्याएर गाउन लगाउने, मिक्सिङ गर्ने, भिडियो त त्यही भयो त, सिङ्गरको आवाज चेन्ज भएर त मतलब भएन नि त।
ए उहाँको सिङ्गिङ, तपाईँको सिङ्गिङ मन परेन भने हो?
सबै कुरा रे मैले आफ्नो डिसिजन थोपरेँ रे, मैले यस्तो, म यस्तो एटिट्युडवाला मान्छे रे, घमण्डी रे, आफ्नै मात्र आफै ठुलो कुरा गर्ने रे म।
त्यस्तो मैले कसैलाई भने?
सिङ्गर चेन्ज गर्नुपर्छ भन्ने कुरा त मैले पनि सुने हो, तर मैले सेयर चाहिँ गरेको थिइनँ होला। उसले चाहिँ अघि रुँदै फोन गर्यो नि त, अनि त्यो भएर मैले के चाहिँ भएछ भनेर।
अब तिमी जेसुकै गर, मलाई मैले मेरो च्यानलमा गीत हालिसकेँ हेर, यस्तो भइसक्यो, सबैजनाले हेरि पनि सके।
गीत दुवैजनाको हो, दुवैजनाको डिसिजन हुन्छ, तपाईँले चेन्ज गर्दिनँ भनेर मिल्दैन क्या। तपाईँलाई मैले अप्सन दिएको छु फेरि भिडियो हाल्नु, मलाई यो गीत अरूलाई गाएर हाल्न लाग्दा मलाई केही पनि प्रब्लम छैन, तर मेरो तपाईँको च्यानलमा म भएको समारिका बहिनीलाई गरेको प्र्याङ्क, मलाई गरेको प्र्याङ्क र यो गीत मेरो तपाईँको च्यानलमा मेरो केही पनि हुन भएन, मलाई त्यति मात्रै हो।
अनि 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 यो गीतको लागि यत्रो खर्च भएको पैसा कसले हाल्ने?
यस्तो यस्तो सानो सानो चिजमा रिलेसन गर्नु
तिमीले हाल्ने?
कस्तो कुरा गर्नुभएको कि मैले गीत नै हटाउनु, गीत नै अब पोस्ट नै नगर्नु भनेको छैन कि।
हुँदैन क्या।
अब जे खर्च हुन्छ सिङ्गर चेन्ज गरेर हाल्दा त्यो म गर्छु, अनि त्यही भिडियोमा एडिटलाई के के गर्दा के हुन्छ त्यो सबै म गर्छु, तपाईँ पोस्ट गर्नु के भिडियो।
त्यस्तो हुँदैन।
किन हुँदैन? मजाले हुन्छ।
मैले कसैलाई केही भने नै छैन, तिमीले आफैले सोचिरहेको छौ यो कुरा, तिम्रो आफ्नै दिमाग।
कस्तो म पागल हो भनेको, म पागल हो आफै सोचेर तपाईँसँग आएर यसरी झगडा गर्नुपर्ने जरुरी छैन क्या मलाई।
तपाईँले सिङ्गर चेन्ज गर्नुपर्ने भने हो?
मैले ल अहिलेसम्म कहिले त्यस्तो केही बोलेको छैन मैले।
मलाई एन्जेलाको भोइस मन परेन, सिङ्गर चेन्ज गर्नु पऱ्यो भनेको हो रे भन्ने चाहिँ मैले सुने हो, मैले पनि होइन।
त्यस्तो किन भन्ने यार मैले त्यो अब झन् एकजनासँग त झन् यस्तो क्लोज भएर होइन, साथी जस्तै भएर।
के त्यो देखावटी रहेछ कि सबै कुरा मेरो अगाडि ठिक्क पार्नु भएको रहेछ। अब यो सब कुरा चाहिँ नगर्नु है मसँग।
काम गरिसकेपछि एउटा हेर, जसरी झगडा गरेर अब तिमीहरूको गीत रिलिज भएको 2 दिन भएको छ होइन, अनेस्टली होइन, तिमीले रुँदै फोन गरेपछि मलाई चाहिँ चित्त दुख्यो, नराम्रो लाग्यो।
होइन कि दिदी, तपाईँलाई थाहा छ नि त मेरो बानी।
अनि त्यसपछि म पनि आएको, म पनि कहाँ यार अर्को काममा थिएँ
त्यही त, ल ल मैले भने, ल सुन्नु यहाँ सुन्नु है, सुन्नु सुन्नु, मैले भने, मैले ल भने तर कसलाई भने त त्यो मान्छे त यहाँ ल्याउनु पऱ्यो नि त।
एकजना मान्छे भएको एकजना मान्छेले लिएर आउनु के
बिना
होइन। मैले
कति हजारजनाले भन्नु तिमीलाई?
मैले।
सुनेको त प्रतापजीले पनि कुरा गर्नुभएको थियो होइन, प्रतापजीसँग पनि तपाईँले सेयर गर्नुभएको रहेछ, प्रतापजीले मलाई भन्नुभएको थियो।
प्रतापलाई मैले भने अरे, प्रतापलाई फोन गरौँ न त, बोलाउँ यहाँ आइहाल्छ ऊ पनि, के भयो र?
प्रताप होइन, प्रतापले भन्नुभएको थियो क्या, प्रतापले एन्जेलाको भोइस त मन परेन, पराएन सब गुरुले, अनि मलाई यस्तो यस्तो कुरा गरेको थियो भनेर उहाँले आफै भन्नुभएको थियो। यार यत्तिकै हावा यत्तिकै हावा त उहाँले कुरा गर्नु भएन होला नि त।
प्रतापलाई बोलाउँ होइन, कुरा गरौँ। मैले कसैलाई त्यस्तो भनेको छैन, कहिले पनि भन्नु।
अनि तपाईँलाई गीत मन पराएको एउटा अनेस्टली मैले चाहिँ अब टु बी फ्रेङ्क होइन, तपाईँलाई चाहिँ उहाँको भोइस मन पराएको थिएन भने चाहिँ तपाईँले डाइरेक्ट भनिदिनु पर्थ्यो क्या, मलाई एन्जेला तिम्रो भोइस चाहिँ नराख, तिमीसँग म एसोसिएट हुन्छु भनेर भन्या भए चाहिँ हुन्थ्यो
ए सुन्नु न, सुन्नु न, यत्रो सबजना
मलाई
भन्ने चाहिँ हो कि।
अडियन्स,
चाहिँ अहिले आएर कस्तो फिल भइरहेछ भने मैले गर्दाखेरि सायद प्रोजेक्ट पनि खै उहाँलाई चाहिँ प्रोजेक्ट नि नराम्रो भयो जस्तो फिल भयो होला मेबी होइन। मैले यो गीतको आवाजको मात्र कुरा होइन क्या दिदी, मैले सबै डिसिजन मैले नै लिएको हो अरे क्या, उहाँलाई केही पनि थाहा थिएन, सबै मैले गर्दा जस्तो भिडियो जस्तो बन्यो, फाइनली आउटपुट जस्तो निस्कियो अथवा त्यसमा कमी कमजोरी त्यो जे थियो त्यो मेरो कारणले थियो अरे कि।
मैले कसलाई भने त्यस्तो हावा गर्छु।
मलाई चाहिँ प्रतापले भनेर म पनि सुनेको थिएँ भनेर सेयर चाहिँ भएर अनि उसले चाहिँ चित्त दुखाएर होइन मलाई उसले भनेर अनि त्यसपछि यसरी कुरा भएको हो कि, यत्तिकै त कहाँ हावातालमा कुरा निस्किन्छ त।
प्रतापले स्योर भने हो तपाईँलाई? फोन गरौँ न त प्रतापलाई, फोन गरौँ, प्रतापले के भन्छ सोधौँ। अब के भयो त,
अहिले डिसिजन किन गर्नु, अहिले उसलाई भेटेर कुरा गरौँला कि
रेकर्डिङमा छ त्यो,
बोलाउ न त, बोलाउ।
रोक्नु न, अहिले फोन गरेर बोलाउँछु।
प्रतापले त्यस्तो कसरी भन्छ?
प्रतापले दिदीसँग कुरा गरायो, प्रतापले मलाई केही नै भनेको छैन, मैले चित्त दुख्छ भनेर भनेन होला, किनभने त्यसले देखिरहेछ नि त हामी दुईजना कसरी हिँडिरहेछौँ, कसरी काम गरिरहेछौँ।
नो नो नो, मैले त्यस्तो कसैलाई भनेको छैन, मलाई त्यो भन्नु पनि
तपाईँ
यस्तो
पर्दैन।
नजित्नु के
यार
तपाईँ सबैजनाले
पुरुजी, ल ठिक छ हामी झगडा नगरौँ।
झगडा नगर के फोकटमा यार,
कन्क्लुजन के हो भने मैले भने तपाईँलाई को सिङ्गर मनपर्छ भन्नु, जो भन्नुहुन्छ म उसलाई ल्याएर स्टुडियोमा लगेर गाउन लाउँछु, मिक्सिङ गरिदिन्छु, त्यो अडियो लगेर म डिन्सनलाई दिन्छु, अनि त्यसपछि त्यो अडियो राखेर सेम त्यही भिडियोमा पछाडि लिपसिङ नराख्नुहोस्, नराखिदिनुहोस् प्लिज।
अब त्यो खिचेको भिडियो नलाख्ने कसरी हुन्छ भने क्या,
खिचेको भिडियो लिपसिङ मात्र नहाल्नु न, अरू सबै हालेर भिडियो फेरि पोस्ट गर्नु के तपाईँले।
त्यस्तो हुँदैन। म मेरो भिडियो कहिले पनि हटाउँदिनँ।
मलाई केही थाहा छैन, म सबै मिडियामा आएर बोल्छु, मलाई केही छैन, मलाई त्यो भिडियो हटाइदिनु, मलाई केही पनि थाहा छैन।
मिडियामा आएर बोल्छु रे, मैले गर्दै नगरेको ल गरौँ न त, जब म पनि भन्न सक्छु नि त, मैले चाहिँ भन्न सक्दिनँ भने म हटाउँदिनँ, तिमी जेसुकै गर, मलाई मतलब छैन।
यस्तो झगडा गरेर वाइगत कुराहरू गरेर यस्तो नबसेर यार, होइन कि रेस्टुरेन्टमा बसेर यो यस्तो कुराहरू नगरौँ होइन।
ल म किन हटाउनु?
सँगै प्रोजेक्ट गरिसकेपछि के हुन्छ, चित्त दुखाइ हुन्छ, चित्त दुखाइलाई चाहिँ त्यो अगाडि बसेर क्लियर गर्नुपर्छ क्या कुरो चाहिँ यसको बारेमा होइन, यसको बारेमा एउटा भन्ने, उसले चाहिँ एउटा कुरा गर्ने, ऊ चित्त दुखाएर रुने, अनि त्यो चिज राम्रो होइन नि त।
चित्त दुखाइ किन भने मैले केही गरेकै छैन। अनि
तपाईँलाई भोलिको दिनमा पनि त काम गर्नुपर्छ नि, उसँग एउटा मात्रै प्रोजेक्ट तपाईँले गर्ने होइन नि त।
मैले त गर्छु भनिरहेको छु, म त अझै पनि गर्ने हो, मैले त त्यस्तो नराम्रो भन्दै हिँडेको कहिले पनि छैन।
नमस्ते, मलाई केही गर्नु छैन तपाईँसँग। अब
उसले त्यसै चित्त दुखाएर मलाई रोएर फोन गरेर म यहाँ आएँ होला त।
ऊ आफै ओभर थिङ्कर हो क्या, आफै thinker.
कस्तो ओभर थिङ्कर भने म बच्चा हो भनेको, कस्तो कुरा अझै पनि नजित्नु न, मलाई भनिदिनु कि एन्जेला मैले केही कुरा भने होला, त्यसमा थोरै बढाएर सुनाएँ होला भनेर भन्नु, माफी पनि माग्नु पर्दैन क्या तपाईँले, केही गर्नु पर्दैन।
No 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 way, no way. होइन, मैले गरेको नगरेको कुरा माफी किन माग्छु भने क्या।
मैले साथी सोचेर मैले जे गरेँ मनदेखि गरेँ, आफ्नो लागि गरेँ, तपाईँको लागि गरेँ मैले होइन, मैले मनदेखि गरेको, म यस्तै नै छु।
झगडा नगर है, झगडा नगर।
मैले धेरैचोटि यस्तै कुराबाट धोका पाएको, तपाईँले पनि दिनुभयो, धेरै धेरै धन्यवाद।
यस्तो यस्तो सानसानो कुरामा भोलि प्रोजेक्ट गर्नुपर्छ, फोकडमा रिलेसन बिगारेर हिजो चाहिँ पुरु र ऊ एन्जिला भयङ्कर मिलेर हिँडिरहेको थिएँ, आज चाहिँ ऊ भइसक्यो काम गर्नै नसक्ने भयो, उसलाई पनि अप्ठ्यारो तपाईँलाई पनि अप्ठ्यारो हो नि त। त्योसँग काम गर्न सक्ने त रहेन रहेछ भन्ने तपाईँलाई पनि त हुनसक्छ यार।
म नै त्यस्तै होला हौ दिदी, म त म नै त्यस्तै हो जस्तो लाग्न थालिसक्यो।
मैले त होइन, मैले कसैलाई केही भनेको छैन, यहाँ ऊ आफै आएर जङ्गिरहेको छ, अझै हतार हतार फोन गरेर छिटो आइज भनेर भनेको छ होइन। म त झन् कुद्दै आएको त के भएछ अब, के राम्रो गीतको लागि केही राम्रो कुरा होला।
सबै मिडियासँग नराम्रो भएको छु कि आज सबको, कसरी म इन्टरभ्यू दिन जान सक्ने भन्नु त दिदी? मलाई सबै मिडियाको मान्छेदेखि लिएर इन्डस्ट्रीको मान्छेहरूले यस्तो कुरा सुनाइराख्दा अब म गएर इन्टरभ्यू उहाँसँगै गएर इन्टरभ्यू दिन सक्छु भन्नु त?
कुरा चाहिँ कसरी गर्नुभयो यार तपाईँले त्यसरी?
मलाई के, मैले अघि पनि भने नि, मम्मी र हजुर जानु त मेरो लागि एकदम राम्रो कुरा हो कि मम्मी हाम्रो प्रोजेक्टमा सामेल हुनुभएको छ, तपाईँहरू इन्टरभ्यू दिनु जानुभएको छ, मलाई त्यसमा केही पनि प्रब्लम होइन कि, तर त्यहाँ गएर एटलिस्ट राम्रो कुरा गर्न सक्नुहुन्न, नराम्रो पनि नगरिदिनु न त। त्यति नै प्रब्लम भएको भए मलाई भनिदिएको भए हुन्थ्यो भन्ने मात्र हो कि मलाई।
एक त यस्तो हो कि मिडियाको मान्छेहरूलाई यसरी कुरा सेयर गर्नु पनि हुँदैन तपाईँले होइन, एउटाको मान्छे एउटा सर्कलमा आइहाल्छ क्या, सर्कलमा आइहाल्छ।
दिदी फेरि होइन, यही कुरा नर्मल मान्छेले आएर, मैले नर्मल मान्छेको गीत गाइदिएको छु, नर्मल मान्छेले यस्तै कुरा गर्दै हिँड्यो भने मैले बाल पनि दिन्थेन क्या। जब कि आफै दुईजना लागि परेर गरेको काम छ, जो साथी भनेर यस्तो मिलेर दुःख सुखमा साथ दिएर काम गराएको छ, अनि यस्तो सुनेपछि कस्तो नबोल, कस्तो नबोल।
तिमी धेरै नबोल हेर एन्जेला, त्यो टाइपको कुरा नबोल, मलाई थाहा छ मैले के गरेको छैन, अब कुरा नगर,
झगडा नगर यार,
गर्दैन।
नचाहिने कुरा नगर,
अझै ठुलो कुरा चाहिँ नगर्नु ल तपाईँले।
के हावा हावा कुरा गरेको छ।
झगडा गरेको काम
तिमीलाई मसँग काम गर्नु मन लागेन, डाइरेक्ट अबदेखि तपाईँसँग काम गर्दिनँ भन न, बरु सिधा त्यो कुरा गर।
अब यही हो, मलाई तपाईँको मन नपर्ने कुरै यही हो क्या। गल्ती आफ्नो छ, आफ्नो गल्ती ढाक्नलाई मलाई दोष किन दिइराख्नु भएको छ कि? मलाई मन नलागेको भए म यसरी गर्थेँ भनेको।
मान्छे ल्याउनु त, प्रतापलाई बोलाऊ, अरू को कोलाई भने सबलाई बोलाऊ, अनि कुरा गरौँ अगाडि बसेर, अगाडि डाइरेक्ट कुरा गर्दा पो ठिक हुन्छ त भने मलाई मात्रै कराउने हेर।
तपाईँ यस्तो हुनुहुन्छ भनेर त मैले सोचेको पनि थिएन क्या तपाईँ त। छ्या,
यदि म रङ रहेन रहेछु भने चाहिँ तिमी के गर्छौ ल भन त?
त्यो 100% रङ हो क्या तपाईँ, 100% रङ हो।
तिमीलाई अरूले नराम्रो कुरा भन्न सुनाउँछ नि त, तिमी त अरूको कुरा सुन्दै अनि अब के गर्ने त?
म तिमीहरूको झगडा सुन्न आएको हो।
दिदी हटाउनु त्यो इन्टरभ्यूहरू जतिमा आएको छ सबै हटाउनु लगाइदिनु, अनि न्युजहरू पनि हटाउनु लगाइदिनु न प्लिज।
कस्तो सजिलो सोच्छौ क्या तिमीहरू उसलाई, तिमीहरू मिडियालाई एकदम सजिलो सोच्छौ।
किन हटाउने, किन हटाउने भने
आज होइन, आज इन्टरभ्यू हाल, भोलि इन्टरभ्यू हटाऊ, आज न्युज लेख, भोलि उ गरेर दुईजना झगडा गर्छौ फोकडमा, अनि त्यसपछि टर्चर हामीलाई यार।
त्यही त, किन हटाउने? हटाउने कुरै हुँदैन, हटाउनु कुरा हुँदैन हेर एन्जेला, होइन
त्यस्तो राम्रो चिज होइन नि त यार। भोलिको दिनमा तिम्रो न्युज अरू अरू प्रोजेक्ट आउँदाखेरि अरूले न्युज लेख्दैन भने के हुन्छ?
दिदी म यत्तिकै नराम्रो भइरहेको छु त, अनि यो नराम्रो भएर केही हुँदैन के।
अनि एकजनाले गर्दाखेरि मिडियामा आएको चिजहरू हटाउनु कसरी? म फोकडमा हटाएर बस्छु यार, ननसेन्स कुरा गर्छ।
हटाउनु पर्ने कुरै छैन नि भने किन रिसाएर तपाईँ?
होइन, तिमीहरू यसरी आफ्नो पऱ्यो होइन, तिमीहरूको यसरी झगडा आउन पाएको छैन, म चाहिँ तिमीहरूको झगडा सुन्नलाई यहाँ उभो भन्नलाई आएको हो।
उसको कुरा सुनेर तपाईँ पहिला सुन्नु न, होइन तपाईँले पनि त कुरा सुन्नु पऱ्यो नि त। उसले चाहिँ होइन को कोले सुन्यो त्यो भन्न लाउनु नि त उसलाई, को कोले भन्यो लिएर आउनु पऱ्यो, मेरो अगाडि ल्याउनु पऱ्यो।
अब मैले त आफै सुनेको छु, मैले आफै सुनेको छु तपाईँले कुरा गर्नुभएको रहेछ। अनि फोकडमा
देख्नुभयो, एकजनाले मान्छे मैले मात्र भने होइन कि दिदीले नि सुन्नु भएको छ।
ल तपाईँहरूले सुन्नु भएको छ, मलाई मतलब छैन।
मलाई नराम्रो लाग्दैन भनेको भन्नु त, यस्तरी काम गराएको छ मिलेर, दुःख सुख कति गाह्रो गरेर काम गराएको छ भन्नु त।
मैले पनि त्यही सोचेको छु, मैले नराम्रो सोचेको छैन।
तपाईँले केही त्यस्तो सोच्नु भएको छैन के।
प्लिज मलाई टेन्सन दिने काम नगर, म गएँ। अब कुरा गरेको छु, म हटाउनेवाला छैन गीत, म कुरा हाल्ने
जाँदा हुन्छ, गीत हटाइदिनु, मलाई केही पनि थाहा छैन।
जाने ओर्ने कुरा नगर्नु यहाँ बस्नु होइन,
यसको लागि मैले जे गर्नुपर्छ म त्यही नै गर्छु, मैले जे गर्नुपर्छ मैले त्यही नै गर्छु, गीत हटाइदिनु।
ए केही कुरा सुनिरहेको। ल हेरौँ न, ल हेरौँ, ल हेरौँ, म हटाउँदिनँ मेरो गीत, किन हटाउने?
जाने ओर्ने त्यस्तो कुरा चाहिँ नगर्नु, किनकि यस्तो कुराहरू चाहिँ यस्तै झगडा गरेर मात्रै चल्छ।
ऊ आफै झगडा गर्न खोजिरहेछ मसँग, अब अर्को ऊ पनि गर्दिनँ भनिरहेछ। अनि अबदेखि तपाईँसँग कहिले कुनै गीत पनि गर्दिनँ, मैले त झन् अर्को प्रोजेक्ट पनि अब एनजिआरसँग गर्नुपर्छ भनेर मान्छेलाई कतिजना भनिरहेको छु, नचाहिने नचाहिने कुरा गरेर आइरहेको हुन्छ।
अब त्यही बाँकी छ नेक्स्ट प्रोजेक्ट।
अनि मन परेन भन न, तपाईँले गरेको काम राम्रो भएन, म हो सिक्ने मान्छे हो, सिकिरहेको छु, सबै कुरा हो, मेरो पर्फेक्टनेस हुँदैन,
म तपाईँ जस्तो छैन के, म तपाईँ जस्तो छैन कि म मुखमै भन्छु तपाईँ जस्तो छैन।
त्यही हो।
म
बरु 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 भन डाइरेक्ट, तपाईँले गरेको काम भएन, म अर्को मान्छे राख्छु मेरो गीतमा,
भन्छु त, मैले भनिरहेको छु त, तपाईँ जस्तो दुनियाँ पछाडि पछाडि कुरा गर्दै हिँडेको छैन ल। म ठुलो कुरा चाहिँ नगर्दा हुन्छ, ठुलो कुरा नगर्दा हुन्छ प्लिज।
मेरो गीतमा अर्कै मान्छे राख्छु भन बरु डाइरेक्ट।
तपाईँलाई मात्र आउँदैन कुरा गर्न, तपाईँलाई मात्र आउँदैन कुरा काट्नलाई, तपाईँलाई मात्र आउँदैन प्र्याङ्क गर्न।
तपाईँलाई मात्रै आउँदैन कुरा गर्न, आउँदैन प्र्याङ्क गर्नलाई।
दिदी सक्सेस भयो, रिभेन्ज, यस यस यस, मजा आयो।
हावा क्या मलाई अघि चाहिँ होइन सुरक्षा दिदी आउने बित्तिकै चाहिँ अलिकति शङ्का लागिरहेको थियो होइन, तर फेरि ऊ लास्टै सिरियस क्या।
तपाईँले मलाई प्र्याङ्क गरेर हो किन मैले रिभेन्ज लिन्छु भनेर मलाई सबले दिदी कहिले रिभेन्ज लिने, कहिले रिभेन्ज लिने भनेर
अनि फेरि
वेट गाइस, म क्यामेरा लिएर आउँछु प्लिज।
मलाई यति धेरै।
यस्तो यस्तो भयो कि फेरि के भयो, एन्जिलाले त प्र्याङ्क गर्दैन होइन।
वेट वेट, त्यसमा त सुरक्षा आउने बित्तिकै कसरी क्यामेरा झुन्डायो होला भन्ने होला कि।
होइन, मैले चाहिँ खासै यताउता नि हेर्नु पनि खोजेँ। अब सुरक्षा दिदी आएपछि चाहिँ होइन, ए दिदी भने के हो, दिदी हो के
दिदी म राष्ट्रिय दिदी घोषणा गर्ने बेला भइसक्यो
पत्याउनु भएको थियो तपाईँले?
के
है गाइस।
तपाईँलाई के कस्तो फिल भयो?
के थाहा मलाई त्यो, अब मैले कसैलाई भनेको छैन त, अनि फिल भइहाल्छ नि, अब के हो।
ओहो खतरा प्र्याङ्क गर्ने हो नि त, तपाईँ मात्रै आउँछ जस्तो लाग्छ प्र्याङ्क गर्नु।
देख्नुभयो, म खतरा गर्दो रहेछ, पुरुषले भन्दा खतरा गरेँ होला कि सायद।
त्यही भएर मेरो च्यानलमा एन्जिला रेग्मी आएर है।
खतरा हो त, खतरा।
तपाईँले हायर गर्ने न त, अब कहिले गर्ने अर्को प्रोजेक्ट भन्नु त पुरुषजी?
ओहो, सो मजा आयो
आज मैले भएको इन्टरभ्यू पनि क्यान्सल गरेर दिदी यही प्र्याङ्कको लागि इन्टरभ्यू क्यान्सल गरे के परोस् भनेर के, मलाई
मजा रे, धेरै मजा।
होइन?
सन्चो छैन भने।
अनुहार बिचरा कस्तो बोल्नै सक्नु भएको छैन।
होइन, मैले कसैलाई केही भनेको छैन होइन, अनि डाइरेक्ट आएर तैँले यस्तो भनिस् उस्तो भनिस् भनेपछि त अनि रिस उठ्छ।
कस्तो मजा आयो मलाई।
अझ गीत हटारे कसरी भन्न सक्।
गीत त होइन, प्रतापले भने कि अझै प्रतापले सुनाएको मलाई मार्छ। प्रतापले जहाँ पनि तपाईँले मेरो नाम लिने भन्दै
प्रतापले त्यस्तो, मैले प्रतापसँग त्यस्तो भनेको छैन, त्यही त बोलाउ मान्छे बोलाउ भन्यो नि त, फेरि बोलाउने कुरा नि गर्दैन कसैलाई पनि।
प्रतापलाई बोलाउनु पर्यो अब। ल है गाइज, ओके तपाईँहरूको गीत आएको छ, मलाई एकदम राम्रो लाग्यो होइन, राम्रो छ ताला चाबी।
बोलाउनु पर्यो।
सो एन्जिला थोरै टुक्का गाउँ न त।
ताला चाबीको। नखोज भो माया जल बुन्न भुइँको धुलो, आकाशको जुन हुन्न ताला चाबीको, के भर पर्नु र यस्ता पापीको।
यस्ता पापीको
घिच्न नि सबै घिचिस यही पापीको, मेरा
आज सब घिच्ने हो पुरुषीको नाममा, पुरुषीको नाममा सब
सब घिच्ने
मलाई कम त
घिच्ने हो।
हो उयो।
मेहनत, उफ, कम त मेहनत गरेछु यो एक्ट गर्नलाई, मलाई बिचमा हाँसो लागेर यता फर्किन्छ है भगवान्।
मैले देखेँ
ओके, म अब फ्रन्ट क्यामेरा गर्छु। पुरुजीसँगको प्र्याङ्क सक्सेस भइसकेको छ होइन। यो चाहिँ सेकेन्ड टाइम हो पुरुजीसँग मेरो च्यानलमा पुरुजी चाहिँ प्र्याङ्क, तर उहाँ चाहिँ अघिल्लोचोटि खासै हुनुभएको थिएन, अलिअलि हुनुभएको थियो होइन।
अघिल्लोचोटि हुनुभएको थिएन।
अब यो पालि चाहिँ एकदम बबाल तरिकाले एन्जिलाको सहयोगमा प्र्याङ्क गर्नुको लागि सफल भएको छु म सुरक्षा भट्टराई। अनि उहाँहरूको गीत आएको छ, सो हेर्नु होला।
यस,
अनि कुन डायलग मन पर्यो कमेन्ट, अनि उहाँको गीत डिस्क्रिप्सनमा छ।
ताला चाबीको पुरु सिग्नल युट्युब च्यानलमा डिस्क्रिप्सनमा छ, प्लिज हेरिदिनु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला।
होइन, नहेर न, मैले उसलाई जे पाइ त्यही भनेको थिएँ, किन हेर्ने? गीत हटाइदिए,
हटाइदिउँ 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 चोकतिर।
हटाइ
ल गाइस, हामी जान्छौँ चोकतिर।
लाज किन बाबा
लाज किन बाबा।